4 वर्ष अघि सरकारले सबै स्थानीय तहमा आधारभूत अस्पताल बनाउने घोषणा गर्यो। त्यो घोषणा कार्यान्वयनमा भने त्यस्तो देखिँदैन। 657वटा स्थानीय तहमा आधारभूत अस्पताल बनाउने भनिएकोमा मात्र 57वटा अस्पताल बनेका छन्। बनेकै अस्पतालहरूमा पनि चाहिने जति जनशक्ति र उपकरण छैन। प्रधानमन्त्री केपी शर्मा ओलीले अघिल्लो कार्यकालमा सबै स्थानीय तहमा आधारभूत स्वास्थ्य सेवा उपलब्ध गराउने भन्दै 4 वर्षअघि शिलान्यास गरेका अस्पतालहरू अझै बन्न नसकेका हुन्। 657वटा पालिकामा अस्पताल बनाउने भनिए पनि अहिलेसम्म 57वटाको मात्र निर्माण सकिएको छ। बनेका अस्पतालबाट सहज सेवा दिन जनशक्ति र उपकरणको समेत अभाव छ।
घोराई नगर अस्पतालको भवन अलपत्र छ। भवन बनाउने जिम्मा लिएका ठेकदारले काम नगर्दा अलपत्र परेको हो। 16 करोड रुपियाँको लागतमा बनाइने 15 शय्याको अस्पताल भवन रकम अभावका कारण रोकिएको निर्माण कम्पनी चाँदनी कन्स्ट्रक्सनले जनाएको छ। जबकि यो भवन 2 वर्ष अघि नै बनिसक्नुपर्ने थियो। अस्पताल भवन नहुँदा नागरिक औषधि उपचारका लागि अन्यत्र जान बाध्य छन्।
हाम्रो यहाँ बिमारी भइरहन्छौँ, धेरै टाढा जानुपर्छ, गाडी बनाएर जानुपर्छ। हामीले अलि सुविस्ता त हुन्थ्यो होला, थोरै पैसाले पनि औषधि उपचार हुन्थ्यो होला।
पालिका हस्पिटल अलपत्र पर्दा चाहिँ हामीलाई धेरै गाह्रो भएको छ। अब घरदेखि पनि हिँडेरै आउनुपर्छ अनि गाडीसम्म, अनि गाडीमा चढ्दा चाहिँ 4-5 घन्टा लाग्छ, धेरै गाह्रो हुन्छ। अनि जिल्ला हस्पिटल आइसकेपछि पनि हिँड्नुपर्छ।
धनुषाका 18वटा पालिकामध्ये 6वटाले मात्र अस्पताल बनाउन सुरु गरेका छन्। अन्य 12वटा पालिकामा कहिले अस्पताल बन्छ यकिन छैन।
हमरा सबके एहन एहन समस्या, छोटो खोखी होइए, कुछो होइए तऽ जनकपुर जाय पड़ैए, काठमाडौँ जाय पड़ैए, विराटनगर जाय पड़ैए। अगर जे ई चीज सब भऽ जेतै तऽ हमरा सबके घरेमे भऽ जेतै सरकार ने।
मन्त्रालयबाट चाहिँ बजेट समयमा नआएका कारण काम चाहिँ अहिले अलपत्र रहेको छ। बजेटको चाहिँ सुनिश्चितता भएपछि मात्रै यो प्रक्रिया चाहिँ अगाडि बढ्छ र यो पालिका हस्पिटल निर्माण कार्य चाहिँ अगाडि बढ्छ।
नेपालको संविधानको धारा 35 मा प्रत्येक नागरिकलाई आधारभूत स्वास्थ्य सेवा निःशुल्क हुने भनिएको छ। संविधानको यही व्यवस्था कार्यान्वयन गर्न 5 वर्षअघि केपी ओली नेतृत्वको सरकारले सबै स्थानीय तहमा जनसङ्ख्या र भूगोलका आधारमा 5, 10 र 15 शय्याको आधारभूत स्वास्थ्य केन्द्र तथा अस्पताल बनाउने अवधारणा ल्याएको हो। त्यसबेला 753 स्थानीय तहमध्ये 657वटामा कुनै पनि स्वास्थ्य संस्था थिएनन्। ओली सरकारले पहिलो चरणमा 396 पालिकामा एकैपटक अस्पताल भवनको शिलान्यास गर्यो भने दोस्रो चरणमा 261 स्थानीय तहमा अस्पताल बनाउने घोषणा गरेको थियो। तर घोषणाको 4 वर्षसम्म 57वटा अस्पतालले मात्र पूर्णता पाएका छन्।
अहिलेसम्म हामीले चाहिँ अन्तिम भुक्तानी क्लियर गरेको, सबै भुक्तानी गरेको जम्मा 57वटा छन्। हाम्रो अपेक्षा चाहिँ यस आर्थिक वर्षको अन्त्यसम्म 100वटा अस्पताल सकिन्छन् भन्ने हो। हामीले अपेक्षा गरेभन्दा अलिकति ढिलो पनि यी कतिपय ठाउँमा बनेका छन्। विभिन्न कारणहरू छन्, भौगोलिक कारणहरू, हाम्रा पूर्वाधार निर्माणका अप्ठ्याराहरूसँग पनि यो जोडिएको छ। कतिपय अवस्थामा भुक्तानी ढिलो भन्ने पनि होला। तर हामीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विशेष गरी कार्य प्रगतिको आधारमा, यहाँ प्राप्त भएको प्रतिवेदनको आधारमा, स्रोत सुनिश्चितताको आधारमा अर्थ मन्त्रालयमा पठाई रकम चाहिँ पालिकामा वित्तीय हस्तान्तरण गरिरहेको अवस्था छ।
सरकारी तथ्याङ्क अनुसार त्यसबेला शिलान्यास भएका अस्पतालमध्ये 17वटा मात्र सञ्चालनमा छन्। केही स्थानीय तहले अन्यत्र भवनमा सेवा दिएको भनिए पनि यकिन तथ्याङ्क छैन। 413वटा अस्पताल भवन निर्माणाधीन चरणमै छन् भने बाँकीको प्रक्रियासम्म अघि बढेको छैन। पहिलो चरणमा बनाइने भनेका अस्पतालका लागि सरकारले 52 अर्बको स्रोत सुनिश्चित गरेकोमा त्यसको आधा रकम खर्च भइसकेको छ। त्यस्तै दोस्रो चरणका अस्पतालका लागि 40 अर्ब स्रोत चाहिनेमा 18 अर्ब मात्र सुनिश्चित भएको छ।
अब यो चाहिँ विभिन्न फेजेसमा छन्, 57वटा बनिसक्यो। अब दुईवटा यसमा समस्या चाहिँ के हो भने, एउटा चाहिँ यो राजनीतिक परिवेश चेन्ज भएपछि पहिले दिएको ठाउँ ठाउँ चेन्ज गर्न खोजे साथीहरूले, त्यसले गर्दा नि एउटा विवाद हो। अर्को विवाद चाहिँ जग्गा प्राप्ति पनि सबै ठाउँमा नभएको र जग्गा पनि पाए नपर्ने ठाउँमा जग्गा भएको हुनाले जति खर्चमा हुनुपर्ने त्यति खर्चमा नबनेको कारणले अलिकति ढिलो भयो। यसमा नीतिगत रूपमा सबै स्थानीय तहमा एउटा अस्पताल बन्ने भन्ने नीतिमा आइसकेपछि स्रोतको खासै समस्या नहुनुपर्ने हो, कि त नीतिमै नआउनुपर्ने थियो। नीतिमा आइसकेपछि दोस्रो फेजको 259वटाको चाहिँ स्रोत सुनिश्चित नभए तापनि स्वास्थ्य मन्त्रालयले आफ्नै बजेटबाट त्यो 100वटा जतिको चाहिँ गत वर्ष राखेको हो यो आर्थिक वर्षमा।
अस्पताल भवन बनिसकेका कतिपय ठाउँमा उपचार सेवा सुरु नै भएको छैन। गत फागुन 17 गते स्वास्थ्य मन्त्री प्रदीप पौडेलले पाँचथरको फालेलुङमा निर्मित 5 शय्याको अस्पताल उद्घाटन गर्नुभयो। तर जनशक्ति र उपकरण नहुँदा अस्पतालले सेवा दिन सकेको छैन। कहिलेदेखि सेवा सुरु हुन्छ भन्ने जवाब समेत मन्त्रीसँग छैन।
अब यो कसरी गर्ने, दरबन्दी कसरी दिने, उपकरणहरू कसरी उपलब्ध गराउने, कस्ता खाले सेवाहरू उपलब्ध गराउने भन्ने बारेमा चाहिँ हाम्रो विशेष निर्णय हुन्छ। त्यस बमोजिम यो अगाडि जान्छ।
सबै स्थानीय तहमा आधारभूत अस्पताल बनाउने 4 वर्ष अघिको घोषणा अलपत्र पर्दा पनि सरकारले नियमन र अनुगमन गर्न सकेको छैन। घोषणा गर्ने तर कार्यान्वयन नगर्ने प्रवृत्तिले नागरिक सहज स्वास्थ्य सेवाबाट वञ्चित हुँदै आएका छन्।